यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि प्राध्यापक डाक्टर मधुसूदन गिरीज्यू, मानव सेवा फाउन्डेसनका अध्यक्षज्यू, आदरणीय हाम्रा प्रकाश गुरुज्यू, उहाँको जन्मदिनको पनि हार्दिक शुभकामना। र यो शैव दर्शन संस्कृति र दशनामी सन्यासी विषयमा आफ्ना लेख, आफ्ना पुस्तक लेख्नुहुने दशनामी समाजका उपाध्यक्ष एवं लेखक हिमाल गिरीज्यू, मञ्चमा आसीन सबै अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी बन्नुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा एकमुष्टमा नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट सबैलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यो पुस्तक आदरणीय हिमाल गिरीजीले यो यसपटक मात्रै लेख्नु भएको होइन, हामीले विमोचन गरिसक्यौँ। शैव दर्शन र संस्कृति र दशनामी सन्यासी नामक पुस्तक अहिले लेखेर हामीले भर्खरै सार्वजनिकरण गऱ्यौँ। योभन्दा अगाडि पनि उहाँहरूले थुप्रै पुस्तकहरू दशनामी समाजको सन्दर्भमा, पर्यटनको सन्दर्भमा, विभिन्न संस्कार संस्कृतिको सम्बन्धमा उहाँले लेखिसक्नु भएको छ। उमेरले सानो भए पनि उहाँ लेखन कला, बौद्धिक ज्ञानको उहाँ एउटा चाहिँ दुर्गम हिमाली जिल्ला सोलुखुम्बुमा जन्मेर पनि एउटा बौद्धिकता हासिल गरेको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँले जो यो पुस्तक लेख्नुभएको छ, यसले समग्र नेपालीहरूमा, तपाईँ हामीमा पारस्परिक सम्बन्ध, हाम्रो संस्कार संस्कृति बचाउने कुरामा प्रेरणादायी भूमिका खेल्नेछ भन्नेमा म चाहिँ आशा र अपेक्षा गर्छु। आज यो पशुपतिनाथको एउटा परिसरभित्र, यो पशुपतिनाथको परिसर, यो ऐतिहासिक धार्मिक थलो, हाम्रो धार्मिक थलो मात्र होइन, विश्व सम्पदा सूचीमा परेको यो ऐतिहासिक ठाउँमा के आज यो कार्यक्रममा सहभागी बन्न आइपुग्दा मलाई अत्यन्त खुसी लागेको छ। मलाई भगवान पशुपतिनाथको कृपा र आशीर्वाद मिलेको छ भन्ने मलाई अनुभूति भएको छ। आज बिहानैबाट हाम्रो सिंहदरबारमा बैठक छ। यति महत्त्वपूर्ण कार्यक्रम एकछिन भए पनि बिदा मागेर जानु पर्यो भनेर हाम्रा अध्यक्षज्यूलाई, बैठकको अध्यक्षज्यूलाई बिदा मागेर म यहाँ आएको छु। तपाईँहरूसँग भेट दर्शन गर्ने अवसर प्राप्त गर्नुभयो। यहाँहरूले न्यानो स्वागत धर्मगुरुहरू सबैले गर्नुभयो। आदरणीय धर्मगुरु सबैमा तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तमा मलाई अहिले यो महायज्ञ चलिरहेको ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा केही समय अगाडि निम्तो दिनुभएको थियो। आज यो महायज्ञ चलिरहेको छ, यसको सफलताको कामना गर्न चाहन्छु कि यो अर्थमा उहाँहरूले वृद्धहरूलाई, विभिन्न विपत्तिमा परेका बालबालिकाहरूको सुरक्षा र पठन पाठन, यो ज्येष्ठ र ज्येष्ठ नागरिकहरू, वृद्ध नागरिकहरू, आमा बुवाहरू र बालबालिका केन्द्रित उहाँहरूले जो कार्यक्रम गरिराख्नु भएको छ, तपाईँहरूको उद्देश्य र लक्ष्यमा पुग्नका लागि सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दै अन्तमा आयोजक मित्रहरू अन्त्यसम्म म रहन सकिनँ, यसमा अन्यथा नलिदिन हुन पनि अध्यक्षज्यू लगायत सबैलाई भन्दै र यो तपाईँहरूले जो यो कार्यक्रम आयोजना गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद र खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। बिदा पनि हुन चाहन्छु। नमस्कार।
धेरै धेरै सम्मान छ माननीय रक्षा मन्त्रीज्यू जो आजको प्रमुख अतिथि हुनुहुन्छ, यहाँलाई मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गर्दै हुनुहुन्छ श्रद्धेय महाराजश्रीले। धेरै धेरै सम्मान छ दशनामी सेवा समाजका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो जो हुनुहुन्छ मायाको चिन्ह ग्रहणका निम्ति आइदिनु होला भन्दै आजका यस कार्यक्रमका सभापति आदरणीय तारा गिरीज्यूलाई, हाम्रो पूर्ण गिरीज्यूलाई कार्यक्रम समापन गरिदिनका निम्ति, पुस्तक विमोचन कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति निवेदन गर्दै र यस कर्ममा अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ, जसले श्रीकेश हेयर ओइल लगायत विशेष गरी धेरै प्रकार नेपाली जडीबुटीबाट हाम्रो देशलाई राष्ट्रलाई समृद्ध बनाउने यात्रामा अगाडि बढ्नु भएको छ उद्योगपति टिका बुढाथोकीज्यूलाई जोरदार तालीसित आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध छ र उहाँको साथमा धर्मपत्नी हुनुहुन्छ प्रेक्षा थापाज्यूलाई पनि आसन ग्रहण गर्ने निम्ति निवेदन गर्दै यस पुस्तक विमोचन कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति आदरणीय सभापतिज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदं ज्ञानज्योति प्रकाशाय दीपज्योतिर्नमस्तुते। ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु।
को पावन सानिध्यमा बागमती गंगा माईको ममतामय आँचलमा रहेर श्रीमद् भागवत रूपी गंगामा डुबुल्की मार्दै आजको यस महत्त्वपूर्ण घडी पुत्रदा एकादशीको पावन दिनमा कोही पनि भक्तहरू आजको यो दिनमा सत्सङ्ग गर्न सकेको दान सेवा गर्न नछुट्नुहोस् है भनेर मैले निवेदन गरिरहेको छु। हेर्नुहोस् त, हाम्रा आमा बाबाहरू आज घर घरमा हुनुहुन्छ, हामी भाग्यमानी छौँ। हाम्रा जस्तै आमा बाबाहरू सडक पेटीमा हुनुहुन्छ। ठुलो झरी आउँदा एउटा ओत लगाउने मझेरी छैन, चर्को घाम लाग्दा एउटा ओत लगाउने छानो छैन। उहाँहरूका लागि एउटा जीवनभरका निम्ति र मृत्यु पर्यन्त पनि अरू त्यस्तै दुखी गरिबका निम्ति, त्यस्तै व्यवहारिसी आमा बाबाका निम्ति एउटा घर होस् भनेर यहाँ जहाँ अत्यन्तै सुन्दर कर्म भयो भक्तपुरमा र विभिन्न यज्ञहरूमा, जहाँबाट श्रेष्ठ रकमले 3 रोपनी जमिन खरिद गर्न सफल भयो भक्तपुरको ताथलीमा, त्यहाँ आश्रम बन्ने तयारी छ। त्यही आश्रमको भवन निर्माण गर्न र यसैगरी मामाको घर अनाथालय आश्रम, ती साना साना नानी बाबुहरू जो फक्रन लागेको एउटा फुल जस्तै हुन्। जसरी यो फुल फक्रिँदाखेरि बहुत सुन्दर देखिएको छ नि, कोपिलामा पनि त्यस्तै सुन्दर अझै हुन्छ। कोपिला रूपी एउटा फुल फक्रिनका निम्ति मलजल चाहिन्छ, त्यसलाई गोडमेल चाहिन्छ। यस्तै एउटा फुल फक्राउने र मलजल गर्ने र गोडमेल गर्ने जिम्मेवार तपाईमा छ, जिम्मेवारी व्यक्ति तपाई हो। त्यसैले ती कोपिला रूपी थुङ्गाहरू जो फक्रिन लायक छन्, ती फक्रिन लायक थुङ्गाहरूलाई फक्राउनका निम्ति आश्रमको भवन निर्माण गर्ने संकल्प छ त्यो मामाको घर अनाथालय आश्रमको। त्यसैले यो फुललाई फक्रिन दिने कि ओइलिन दिने भन्नुहोस् त? फक्रिन दिने कि नाइ? अलि सुनिनँ मैले, दिने कि नाइ? दिने हो। मलजल गर्न तयारी हुनुहोस्, गोडमेल गर्न तयारी हुनुहोस्। तपाईहरूले पनि आफ्नो तर्फबाट मलजल रूपी सेवा गर्न तयार हुनुहोस्। अनि बल्ल त्यो कोपिला रूपी 86 जना बच्चा बच्ची हुनुहुन्छ, उहाँहरू फुल्नुहुन्छ, फक्रिनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई म निवेदन गर्छु, त्यसमा त्यो सत्कर्ममा तपाईँका हातहरू अगाडि बढ्यो भने बल्ल यो भगवानले दिएको हात पनि सत्कर्ममा अगाडि बढेको पुण्य मिल्नेछ। एकपटक सबैले हात माथि उठाउनुहोस् त, यी सबै हात यो कर्ममा लाग्नेछन् भन्ने भावनासहित ताली बजाइदिनुहोस्। धेरै धेरै सम्मान छ। र एउटा खुसीको कुरा पनि बताइदिन्छु हजुरहरूलाई, हुन्छ?